Brought to you by.
देशको मेरुदण्ड जगदम्बा स्टिल।
नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। पछिल्लो समय अवैध रूपमा बोकिने साना हतियार सुरक्षा निकायको लागि निकै चुनौतीपूर्ण बन्न थालेको छ। त्यस्ता हतियारको प्रयोगबाट हुने अपराध सबैको लागि निकै आतंकित बन्न थालेको छ। विशेष गरेर त्यस्ता आपराधिक पृष्ठभूमि भएका व्यक्ति वा कुनै गलत मानसिकता बोकेकाहरूको हातमा पनि साना हतियार पर्न थालेपछि अब त्यसको नियन्त्रणको लागि सुरक्षा निकायको सतर्कता र सक्रियता केही बढाउनु पर्ने आवश्यकता देखिएको छ। पछिल्लो समय सशस्त्र प्रहरी बलले त्यस्ता अवैध साना हतियार नियन्त्रणको लागि विशेष अपरेसन र अभियान चलाइरहेको छ। राजधानीमा साना हतियारको बिगबिगी चलिरहँदा यो बीचमा सशस्त्र प्रहरी बलले चलाएको अपरेसनबाट केही त्यस्ता हतियार कारोबारी तथा हतियारसहित अपराध गर्न हिँडेका गलत प्रवृत्ति भएका व्यक्ति पक्राउ परेका छन्। सशस्त्र प्रहरी बलले सादा पोसाकमा साना हतियार नियन्त्रणको लागि चलाएको अभियानबाट उपत्यकामा मात्रै झन्डै आधा दर्जन जति आपराधिक पृष्ठभूमि भएका व्यक्ति हतियारसहित पक्राउ परेका छन्।
मिति 2071 साल पुस 25 गते सशस्त्र प्रहरी बलको विशेष टोलीलाई एउटा सूचना आयो। काठमाडौँको बागबजार स्थित श्रेष्ठ टेलरिङ नजिकैको पार्किङमा केही व्यक्तिहरूले हतियारको कारोबार गरिरहेको सूचना सशस्त्रको टोलीले थाहा पाएको थियो। सूचना पाए लगत्तै पुगेको विशेष टोलीले सोही स्थानबाट अत्याधुनिक हतियारसहित दुईजनालाई पक्राउ गर्यो। सुनसरी महेन्द्रनगरका 25 वर्षीय सागर थापा र रौतहटका 28 वर्षीय युवराज तिमिल्सेना हतियारसहित पक्राउ परेका थिए। उनीहरूको साथबाट इटालियन पेस्तोल एक थान, 9mm पेस्तोल एक थान र सोमा लाग्ने गोली एक साथ बरामद गरेको थियो। उनीहरूले यो हतियार कुनै आपराधिक समूहलाई बिक्री गर्न ल्याएको हुन सक्ने अनुमान गरिएको छ। माघ 5 गते धनुषाका केशव प्रसाद परसाई सिक्सर पेस्तोल सहित काठमाडौँको जडीबुटीबाट सशस्त्र प्रहरी बलको विशेष टोलीको कब्जामा परे। यिनले यो पेस्तोल आपराधिक घटनामा प्रयोग गर्न ल्याएको हुन सक्ने अनुमान गरिएको छ। जडीबुटी स्थित बस पार्कबाट पक्राउ परेका केशवले यो पेस्तोल कहाँबाट ल्याए अझैसम्म खुल्न सकेको छैन।
विगत केही समयदेखि काठमाडौँका महत्त्वपूर्ण ठाउँहरूबाट हतियारसहित व्यक्तिहरू पक्राउ परेको अवस्था सत्य हो। गत पुस महिनामा बागबजारबाट एउटा इटालियन पिस्टोल पक्राउ परेको छ, जसमा दुईजना व्यक्तिहरू पनि पक्राउ परेको थियो। र त्यस्तै गरेर त्यसको लगभग एक महिना जति पछाडि अर्को हतियार हामीले जडीबुटीबाट पक्राउ गर्न सफल भयौँ र त्यसमा पनि एकजना अभियुक्त हामीले पक्राउ गरेका छौँ।
सशस्त्र प्रहरी बलको नियन्त्रणमा रहेका यी दुई व्यक्ति पनि हतियारसहित पक्राउ परेका हुन्। सिन्धुपाल्चोकका मालते तामाङ र रामेछापका जिम्बो लामा भन्ने मिमलाल दोम यो कटुवा पेस्तोल लिएर लुटपाट गर्न जान लागेको सूचना सशस्त्र प्रहरी बलले थाहा पाएको थियो। काठमाडौँको सिनामङ्गलबाट पक्राउ परेका यी दुईजनाको पृष्ठभूमि पनि आपराधिक भएको अनुसन्धानबाट खुलेको छ। विशेष गरेर काठमाडौँमा हतियार देखाएर लुटपाट गर्ने समूह भएको खुलेको हो।
त्यसको केही समयपछि एक हप्ता डेढ हप्ता जतिको सेरोफेरोमा सिनामङ्गलबाट एउटा कटुवा पिस्टोल सहित दुईजना शङ्कास्पद व्यक्तिहरूलाई हामीले पक्राउ गरेको अवस्था छ। र यो काठमाडौँमा पनि यो पुसदेखि अहिलेसम्मै हेर्दाखेरि पनि लगातार हतियारहरू पक्राउ परेको अवस्था छ। यसमा अझै पनि सम्भावनाहरू रहन सक्ने भएको हुनाले हामीले सशस्त्र प्रहरी बलका जनशक्ति लगायतका स्रोत साधनहरूलाई मनग्गे रूपमा परिचालन गरिरहेको अवस्था छ। हुन सक्छ अब ती व्यक्तिहरू अब आपराधिक गतिविधिमा संलग्न हुने, लुटपाटमा संलग्न हुने र आम नागरिकलाई त्रासको वातावरण सिर्जना गर्ने र आफ्नो स्वार्थ पूर्ति गर्ने खालको गतिविधिमा प्रयोग हुन सक्छन् भन्ने हाम्रो अनुमान छ।
यिनीहरूको साथबाट 2वटा मोबाइल र 21,000 नगद समेत बरामद भएको छ। यी काठमाडौँका फरक फरक स्थानबाट पक्राउ परेका सबै अभियुक्तको साथबाट हतियार बरामद भएको छ। यसले काठमाडौँमा साना हतियारको आतंक भएको संकेत गरेको छ। पछिल्लो समय यस्ता हतियार बिक्री गर्ने समूह सक्रिय हुन थालेको देखिएको छ। उपत्यकामा सुरक्षा चुनौती बनिरहेको साना हतियार नियन्त्रणको लागि सशस्त्र प्रहरी बलले सादा पोसाकमा विशेष टोली परिचालन गरेर अभियान चलाइरहेको छ। विशेष गरेर विभिन्न आपराधिक समूहले यस्ता साना हतियार देखाएर लुटपाट गर्ने गरेको सूचना आउन थालेपछि सशस्त्र प्रहरी बल सक्रिय भएको हो। पक्राउ परेका अभियुक्त र बरामद हतियारबारे थप अनुसन्धानको लागि स्थानीय प्रहरीलाई बुझाउने गरिएको छ। सिक्सर तथा इटालियन पिस्तोल जस्ता हतियार बरामद हुन थालेपछि सुरक्षा निकायको बेचैनी पनि बढिरहेको छ। विभिन्न आपराधिक समूहले यस्ता हतियार कहाँबाट ल्याए भन्ने खोजी गर्नु सबैभन्दा चुनौतीपूर्ण देखिएको छ। त्यसमा पनि राजधानीमै यस्ता आधुनिक हतियारको बिगबिगीले सुरक्षा चुनौती मात्रै थपेको छैन, जोखिम पनि उत्तिकै बढाइरहेको छ। त्यसैले सशस्त्र प्रहरी बलले विशेष टोली बनाएर अवैध हतियार नियन्त्रणको अभियान चलाएको बताएको छ।
देशव्यापी रूपमा बोर्डर इलाकाहरूमा पनि सक्रिय रूपमा चाहिँ परिचालन भइरहेको अवस्था छ र खास गरिकन बोर्डर इलाकाहरूमा नै विभिन्न खालका हतियारहरू बरामद गरिराखेका छौँ। हेर्न पर्दाखेरि अब हामीले उपत्यका लगायतका विभिन्न पाँचै क्षेत्रमा चाहिँ बरामद गरिएको अवस्था छ र हतियारको प्रकार भन्नुपर्दा खास गरिकन कटुवा पिस्तोलहरू र केही स्ट्यान्ड गन टाइपका गनहरू र भरुवा बन्दुकहरू पनि हामीले बरामद गरेको अवस्था छ।
हतियार बोकेर हिँड्ने केही व्यक्ति पक्राउ परे पनि यस्ता अवैध हतियारको कारोबार गर्ने गिरोह नियन्त्रण बाहिर छन्। त्यसो त कतिपय अवस्थामा सुरक्षाकर्मीहरूको साथबाट हराएका हतियार पनि अपराधीको हातमा फेला पर्ने गरेका छन्।
राजधानी सँगसँगै तराईका अधिकांश जिल्लामा साना हतियारको आतंकको कारण सुरक्षा निकाय निकै बेचैन बनिरहेको थियो। विशेष गरेर राजनीतिक आवरणमा आपराधिक धन्दा चलाउने सशस्त्र समूहको कारण पनि त्यस्ता हतियारको प्रयोग र बिगबिगी बढिरहेको थियो। पछिल्लो समय त्यस्ता सशस्त्र समूह निस्तेज भए सँगसँगै ती हतियार अपराधीको हातमा पुगेको छ। त्यसमा पनि खुल्ला सिमानाको कारण साना हतियारको बिगबिगी बढ्न थालेको सुरक्षा निकायकै विश्लेषण छ। त्यही नियन्त्रणको लागि सीमामा खटिएको छ सशस्त्र प्रहरी बलको टोली, जसले पछिल्लो समय तराईमा पनि साना हतियार नियन्त्रणको लागि विशेष अपरेसन र अभियान चलाइरहेको छ। देखाउँछौँ ब्रेकपछि। जब राजनीतिको नाममा आपराधिक धन्दा चलाउने सङ्गठनको सक्रियता बढ्न थाल्यो, त्यसलाई निस्तेज पार्न सशस्त्र प्रहरी बलले विशेष अभियान चलाएको थियो। त्यसबाट अधिकांश समूह सखाप भइसकेका छन्, तर आपराधिक मानसिकता बोक्नेहरूले ती हतियार प्रयोग गर्न थालेपछि तराईका बासिन्दाले अझै सुरक्षाको प्रत्याभूत गर्न सकिरहेका छैनन्। विशेष गरेर भारतसँगको खुला सिमानाका कारण पनि साना हतियार चुनौतीपूर्ण बन्दै गएको छ।
फागुन 15 गते राति करिब 10 बजे सर्लाहीको बोर्डर आउटपोस्ट सङ्ग्रामपुरबाट सशस्त्र प्रहरी बलको टोली गस्तीमा निस्कियो। जब गस्ती टोली शीतलपुर पुग्यो, सशस्त्र प्रहरी बलको टोलीलाई देख्ने बित्तिकै केही व्यक्ति फरार भए। शंकास्पद तरिकाले मान्छे भागेको देखेपछि गस्ती टोलीले घटनास्थलमा गएर खोज तलास गर्दा यी हतियारहरू भेटिए। हर्नेट राइफल जस्तो देखिने यो हतियार घातक हतियार मध्येमा पर्दछ। यसले करिब 300 गज टाढासम्म निशाना लगाउन सक्ने प्रहरीको अनुसन्धानबाट खुलेको छ। यो कम्पनी मेड हतियार हो। त्यस्तै सँगै बरामद भएको यो सानो हतियार यो पनि तिनै व्यक्तिहरूले फालेर गएका थिए। यो कन्ट्री मेड हतियार फोल्ड गर्न सकिन्छ। यो दुवै हतियारमा SLR र 303 राइफलको गोली लाग्छ। आपराधिक समूह यो दुवै हतियार फालेर भारततिर फरार भएका थिए। त्यसैले हतियार त बरामद भयो, तर अपराधी उम्किए। सप्तरीको बनैनियाबाट सशस्त्र प्रहरी बलको टोलीले बरामद गरेका यी तीनवटा पेस्तोलहरू, दुईवटा कटुवा पेस्तोल र एउटा टाटा इन्डियन लेखिएको अर्को पेस्तोल माघ 18 गते बरामद भएको हो। केही शंकास्पद व्यक्तिहरूले सशस्त्रको गस्ती टोली देखेपछि झोला फालेर फरार भए। त्यही झोलामा यी हतियारहरू भेटिएको हो। सँगै 5 राउन्ड गोली पनि भेटिएको छ। तर यी हतियार बोक्नेहरू पनि सीमापारीतिरै भागेका थिए। यसरी लगातार रूपमा तराई तथा सीमा क्षेत्रमा हतियार बरामद हुन थालेपछि साना हतियारको आतंक निकै डरलाग्दो हुँदै गएको देखिएको छ। गत साउनबाट यता सशस्त्र प्रहरी बलको टोलीले मात्रै 46वटा यस्ता साना हतियार बरामद गरेको छ।
अब यो आर्थिक वर्षको मात्रै कुरा गर्ने हो भने मैले अघि नै भने कटुवा पिस्तोल, स्टेन गन, भरुवा बन्दुक, यी सबै खालका पिस्तोलहरू के अरे हतियारहरू जोड्दाखेरि हामीले लगभग 45-46वटा हतियारहरू हामीले बरामद गरिसकेको अवस्था छ। सबभन्दा पहिलो कुरो त अब हाम्रो ओपन बोर्डर छ, त्यो सबैलाई जानकार नै छ। त्यति हुँदाहुँदै पनि सशस्त्र प्रहरी बलले आफ्नो उपलब्ध जनशक्ति र स्रोत साधनलाई पर्याप्त रूपमा विभिन्न ठाउँहरूमा विभिन्न तरिकाले परिचालन गरिरहेको अवस्था छ। र यति हुँदाहुँदै पनि अब म त भन्छु यो नियन्त्रणको अवस्था हो, नियन्त्रण नहुँदो हो त यसरी हतियारहरू बरामद गर्न सक्ने अवस्था पनि हुन्थेन। यो नियन्त्रणको अवस्था हो, यसले न्यूनीकरण निश्चित रूपमा यस्ता गतिविधिहरूलाई गर्नेछ।
सीमा पारीबाट आउनेहरूले यस्ता हतियार ल्याउने र आपराधिक घटनामा प्रयोग गर्ने गरेका छन्। तराईका जिल्लामा यस्ता साना हतियारको कारण थुप्रैको ज्यान गइसकेको छ। विगतमा विभिन्न सशस्त्र समूहले बोक्ने हतियार अहिले आपराधिक समूहको हातमा पुगेको हुन सक्ने प्रहरीको अनुमान छ। सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी बलको गस्ती टोलीले केही हतियार त बरामद गरेको छ, तर यस्ता हतियार आउने बाटो भने बन्द हुन सकेको छैन। विशेषतः भारतसँगको खुला सिमाना हतियार कारोबारको मुख्य कारण बनिरहेको छ। बाराका पूर्व सभासद सर्दुल मिया हक हत्या, अफ्ताब अन्सारीको हत्या लगायत थुप्रै घटनामा यस्तै साना हतियारको प्रयोग भएका थिए। सबै घटनामा सीमा पारीकै अपराधीको संलग्नता भेटिएको थियो, जसले तराईका नागरिकलाई आतंकित बनाइरहेको छ। सीमा क्षेत्रमा हुने हतियार आतंक रोक्न पनि सशस्त्र प्रहरी बलले विशेष अपरेसन चलाइरहेको बताएको छ।
अब हतियार भन्ने बित्तिकै चुनौतीपूर्ण त हुन्छ नै, जुन इलिगल हतियारहरूले त झन् बढी चुनौतीपूर्ण गराउँछ नै, त्यो निश्चित रूपमा हो। अब यसले चाहिँ अब मैले अघि नै भने सर्वसाधारण जनताहरूलाई त्रासको वातावरण सिर्जना गर्ने र आफ्नो स्वार्थ पूर्ति गर्ने कुराहरूमा प्रयोग हुन सक्छन्, विभिन्न खालका आपराधिक गतिविधिहरूमा प्रयोग हुन सक्छन्, लुटपाटमा खास गरिकन प्रयोग हुन सक्छन्। यसले सर्वसाधारणमा खतराको अवस्था त ल्याउँछ नै, तर त्यो नहोस् भन्नका लागि सशस्त्र प्रहरी बल बढी सचेत छ, सतर्क छ र त्यस अनुरूप परिचालित छ।
विगतमा विभिन्न राजनीतिक पार्टीको नाममा खुलेका सशस्त्र समूहको आतंकले नागरिक त्रसित थिए। पछिल्लो समय त्यस्ता समूह लगभग निस्तेज भइसकेका छन्।
हिजो सीमा इलाकाहरूमा अपहरणका अवस्थाहरू हुन्थे, लुटपाट धेरै हुन्थे, हैन। हतियार बोकेर संरचनालाई तर्साउने अवस्थाहरू हुन्थ्यो भने आज त्यो नियन्त्रणको अवस्था छ। मैले अघि नै तपाईँलाई भने नियन्त्रणको अवस्था छ र भविष्यमा पनि यो नहोस् भन्नेतर्फ हामी सचेत छौँ।
तर पनि खुला सिमानाको फाइदा उठाउने आपराधिक समूहले सुरक्षा घेरा तोड्ने प्रयास गरिरहेका छन्, जसका कारण नागरिकहरूले अझै असुरक्षित महसुस गरिरहेका छन्। राजधानीदेखि तराईसम्म हतियारको बिगबिगी छ। सिमानाको सुरक्षामा खटिएको सशस्त्र प्रहरी बल सँगै अन्य सुरक्षा निकायको उपस्थिति बलियो हुन सके मात्रै साना हतियार र अपराध निस्तेज हुन सक्छ।
खुला सिमानाको फाइदा उठाउँदै अपराध र आतंक मचाउनेहरूलाई निस्तेज पार्न अब हरेक सुरक्षा सङ्गठनलाई प्रविधियुक्त बनाउन जरुरी छ। सँगसँगै सीमा सुरक्षामा खटिएका त्यस्ता सुरक्षाकर्मीलाई प्रविधियुक्त बनाउन सके मात्रै आपराधिक समूह निस्तेज हुन सक्छ। साना हतियारको आडमा आतंक मचाउनेहरूलाई कारबाहीको दायरामा ल्याउन सकिन्छ, अन्यथा आम नागरिकले शान्ति सुरक्षाको प्रत्याभूत गर्न सक्ने छैनन्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।
Brought to you by.
देशको मेरुदण्ड जगदम्बा स्टिल।